धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षण। भागवतमा परम धर्मको निरूपण गरिएको छ। धर्म पनि दुईटा हुन्छ त, धर्म त एउटै हुनुपर्ने, कि त धर्म कि त अधर्म, हैन? धर्म त दुईटा हुँदैन नि त, भए धर्म नभए अधर्म। सदाचार गर्छ, सत्कर्म गर्छ, सद्व्यवहारमा रहन्छ भने धर्म, कुकर्म गर्छ, दुःख दिन्छ, दुष्टै गर्छ, फटै गर्छ भने अधर्म। धर्मको अर्थ व्यवहार पनि लाग्छ काहीँ काहीँ व्यवहार, तर व्यवहार एउटै मात्रै हुँदैन, व्यवहार फरक फरक हुन्छ। उदाहरणले बुझौँ, सजिलोको लागि, बुझ्नको लागि उदाहरण अति जरुरी छ। भन्नुभयो, जसरी हामीले आफ्नो आमालाई व्यवहार गर्छौँ, जुन व्यवहार हामीले आफ्नो पिताजीलाई गर्छौँ, त्यही व्यवहार छिमेकीलाई गर्न सकिएला? जुन व्यवहार हाम्रा सन्ततिलाई गर्छौँ, छोराछोरीलाई गर्छौँ, त्यही व्यवहार छिमेकीका छोराछोरीलाई गर्न सकिएला? बेदान गरिदिनु पर्यो, अंशबन्ड होला, होइन? ती सबै त सकिँदैन नि। त्यही अनुसारको व्यवहार गर्न सकिएला, सबैसँग मिठो बोल्न सकिएला, सबैलाई माया गर्न सकिएला, सबैलाई सम्मान गर्न सकिएला, तर आफ्ना आमा बाबाको जति सेवा गर्छौँ त्यति नै सेवा बाहिरी मान्छेलाई गर्न सक्छौँ? व्यवहार त एउटै हुनुपर्ने नि त, तर फरक किन भयो? फरक हुने बित्तिकै दोष हुन्छ? यसलाई लोक धर्म भनिन्छ। हजुर, लोक व्यवहार, संसारमा गर्नुपर्ने आचरण व्यवहार, यसलाई लोकाचार भनिन्छ। धर्म त धर्मै हो हजुर। मातापिताको सेवा गर्नु पनि धर्मै हो, भगवानको भक्ति गर्नु पनि धर्म नै हो, सन्ततिलाई माया गर्नु पनि, सन्तति अनुसार व्यवहार गर्नु पनि धर्मै हो, होइन? तर कुरो तरमा आएर अड्किन्छ कि हजुर। परम धर्म भनेको कस्तो, लोक धर्म भनेको कस्तो, यही बुझ्नु पर्यो पहिले त, हामीले यही बुझ्न बाँकी छ। लोक धर्म भनेको परिवार सम्बन्धी गाउँका व्यक्तिहरूसँग गरिने उनीहरू अनुसार सम्बन्ध अनुसार जुन फरक फरक व्यवहार गरिन्छ त्यसैलाई लोकधर्म भनिन्छ। लोकधर्म भनेको व्यक्तिहरूलाई गर्ने जुन व्यवहार छ त्यो पनि नराम्रो भयो भने त अधर्म भइगयो, अधर्म भइगयो छ त। परन्तु त्यही व्यवहारमा पनि धर्ममा रहेर कर्म गरिन्छ भने त्यसलाई लोकधर्म भनिन्छ। अर्को भयो परम धर्म। अब यो भागवतमा परम धर्मको निरूपण गरिएको छ। फेरि परम धर्मको बारेमा वर्णन गर्दाखेरि अलि गाह्रै छ हजुर, किनभने शास्त्रले मातापिताको सेवा नगर्नु त कहिल्यै भन्दै भन्दैन, भन्छ त, सम्भवै छैन। मातृदेवो भव पितृदेवो भन्ने पनि त यही शास्त्र हो नि। परन्तु परम धर्ममा आमा बाबा दाजुभाइ दिदीबहिनी बन्धु बान्धव इष्ट आफन्तभन्दा माथि उठेर परम धर्म केवल परमात्मा प्राप्त गर्ने मात्रै बाटो यो। यहाँ संसारको कुनै वस्तुलाई छोडेर केवल परमात्मालाई प्राप्त गर्ने मात्रै बाटो जुन छ नि, यसलाई परम धर्म भनिन्छ। यहाँ परम धर्मको निरूपण गरिएको छ। अनि परम धर्मलाई कसरी सुन्ने, कसरी जान्ने त? धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां। मत्सरलाई परित्याग गरेर सुन्ने, मत्सरलाई छोडेर सुन्ने। अब मत्सर भनेको के हो? फेरि शब्द उस्तै छ, एउटा मच्छर अर्को मत्सर। मच्छरले शरीरलाई टोक्छ, मत्सरले भित्र टोक्छ। हजुर, मच्छरबाट बस्न गाह्रो छैन, जाली नै जाली भएको झुल लगाएर भित्र बस्यो, जय सीताराम, होइन? साफी ग्यासहरू पाइन्छन्, ल्याएर बालो मच्छर आउँदैन। तर मत्सर त्याग्न अति गाह्रो।
कञ्चन तजना सहज हे सहज स्त्रियाका नेह, मान बढाई ईर्ष्या दुर्लभ तजना एह। कञ्चन भनेको सुन, स्त्रिया भनेको एउटा स्त्रीको प्रेम, अनि मान बढाई सम्मान, यो त्याग्न बडा गाह्रो हुन्छ रे मान्छेलाई नि, व्यक्तिलाई, तै पनि त्याग्न सकिएला। पहिलो नम्बर सुनै सुनको पहाड त्याग्न सकिएला, सजिलो छ त। 1.39 होइन, एक तोला मात्रै भए पनि कुरो गर्नु न, पहाड त्याग्न सकिएला अरे, सजिलो कुरो त छैन नि हजुर, छ त। अब योभन्दा पनि गाह्रो त्याग्न के छ अरे भने एउटी स्त्रीको प्रेमलाई त्याग्न त्योभन्दा नि गाह्रो हुन्छ अरे। सच्चिदानन्द भगवानको। ल सुन त्याग्न सकिएला, त्योभन्दा माथि एउटा स्त्रीको प्रेम पनि त्याग्न सकिएला। अब त्योभन्दा पनि गाह्रो मान बढाई ईर्ष्या दुर्लभ तजना एह। जब मान बढ्यो नि, महाराजजी आहा हजुर त कति ज्ञानी कति विद्वान भनेपछि मक्ख। अब यो त्याग्न गाह्रो। मत्त अग्रे सरति इति मत्सर, मभन्दा अगाडि गयो, हिजो एउटै स्कुलमा पढेको, एउटै सिटमा बसेको, एउटै बेन्चमा बसेको, एउटै टिचरले पढाएको, एउटै शिक्षक शिक्षिकाले अध्ययन गराएको, हेर म आज पनि यहीँ छु, ऊ जहाज चढेर हिँड्न थाल्यो, मेरो आज पनि यस्तै छ, उसले जहाज किन्यो अरे, त्यसको सबै सत्यानाश हुन्छ भनेर जुन भावना आउँछ नि, यसैलाई भनिन्छ मत्सर। आफूभन्दा अगाडि बढेको देख्नै नसक्ने जो छ ईर्ष्या भावना जुन छ, यसलाई मत्सर भनिन्छ। यो त्याग्न अति कठिन। जबसम्म यो भावना त्याग्न सकिँदैन, ध्यान दिनुहोला, तबसम्म भागवत सुन्ने अधिकारी बन्न सकिँदैन। भलै सुनियोस् बुझ्न सकिन्न, सम्भवै छैन। ईर्ष्या द्वेष त्याग्न पर्यो। मत्सरः निर्मत्सराणां सताम। जब हाम्रो मनमा अरू कसैको ठुलो घर देखियो, आहा भगवान्ले कति ठुलो बिल्डिङ दिनुभएछ, भगवान्ले कृपा गरेर सारा जगतका प्राणी मात्रलाई यही सुख दिए कति राम्रो हुने भन्ने भावना जब हामीलाई आउन थाल्छ नि, त्यसपछि बुझौँ हामी भागवत सुन्ने अधिकारी बन्दैछौँ, हामीभित्र पात्रता बन्दैछ अनि बुझ्न सकिन्छ।
यिनीहरू त मेरो ठाउँ त कभर गरिसकेछ फेरि।
ए अनि सुनिसकेपछि फाइदा के हुन्छ? कलियुग पो त 10 मिनट बाहिर हिँड्नु पर्यो भने त हामी सोचेर हिँड्ने मान्छे। 9 दिनसम्मको कुरो छ, पूर्वाङ्गदेखि लिएर पूर्णाहुतिसम्म त 9 दिन पुग्छ हजुर। 7 दिन त पाठ पारायण र कथा मात्रै हुन्छ, 9 दिनको कुरो छ, यति सजिलो छैन नि समय त्याग्न। फाइदा नहेरी कसरी गर्ने त? योबाट फाइदा के हुन्छ भन्नुभयो।
दिदीबहिनी यहाँ चेपेर मार्ने भयो मलाई।
वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। वास्तविक वस्तुको ज्ञान हुन्छ अरे। अब वास्तविक के छ भन्नुभयो, वास्तवी च माया वास्तवो जीवः वास्तवं जगत भनिएको छ।
को छिरो यहाँ फेरि?
यसो हेर्दाखेरि प्राणीहरू तपाईँहरूले मलाई देख्नु भएको छ, मैले तपाईँहरूलाई देखेको छु, यो सत्य जस्तो लाग्दैन त हजुर, होइन? देख्नु भएको छ, आँखाको अगाडि छ, झुटो कसरी भन्ने, असत्य कसरी भन्ने? ल हेर्नुहोस्, डाँडा काँडा भिर पखेरा खोला नाला देखिएको छ होइन? जगत पनि सत्य देखिन्छ। तब वास्तवमा हेर्दाखेरि त यो सबै सत्य देखिन्छ अरे, तर जुन वास्तविक चिज हो त्यो भागवतले भन्छ अरे। ए भनेपछि हामी असत्य रहेछौँ त। एउटा उदाहरणले बुझौँ है हजुर। जीवनमा कहिल्यै सपना नदेखेको मान्छेले हात उठाउनु त। सबैले सपना देख्नु भएको छ नि एकचोटि न एकचोटि। एकछिनको लागि मानौ, अब के के प्रकारका कुन कुन सपना देख्नुभयो त्यो त मलाई थाहा छैन हजुर, एकछिनको लागि मानौ है। हामी जङ्गल जाँदै थियौँ, जङ्गल जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै एउटा बाघ आएछ, भाग्नु पर्यो परे, खायो भने त।
आउँछ झन्डै टोक्छ।
अब भाग्दै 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 जाँदाखेरि अगाडि भेड आएछ, भेडबाट लडियो भने खोजमा पुगिन्छ, अब लडिएन भने बाघले खान्छ।
त्यो सरलाई वेट गरेर प्लस गरेको छु
के गर्ने त? अरे बचाऊ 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 बचाऊ, यसो हेर्दाखेरि त ओछ्यानमा सच्चिदानन्द भगवानको। भन्नुहोस्, त्यो सपना सत्य हो कि झुटो? हजुर, झुटो। सत्य थियो भने त खाइहाल्थ्यो नि, कसरी ओछ्यानमा आउनु? भन्नुहोस्, झुटो भने फेरि किन देखियो? देखियो त देखिन त, झुटो कुरो कसरी देखियो? होइन, एउटा भ्रम हो हजुर। त्यो के अरे? भ्रम आफै आयो, त्यो भ्रम पैदा भयो। हेर्नुहोस्, सपनामा हुन्जेल यो सपना देखेको भन्ने थाहा भए त किन भाग्नु पर्थ्यो, किन डराउनु पर्थ्यो? बाघ आएको छ खानालाई, म सपनामा छु थाहा छ, ल आइज त खा, कसरी खाँदो रहेछ, सपना त हो नि, ल आइज, मैले पनि जानेको छु, होइन, भन्दा हुँदैन थियो। तर सपना हुन्जेल त त्यही सत्य लाग्यो नि त। सपना हुन्जेल त त्यो सपना सत्य लागेर न हामी डराएको। विपना भएपछि है तरिका सत्य रहेन, झुटो रहेछ, सपना रहेछ भन्ने थाहा भयो, होइन? यो संसार पनि त्यस्तै सपना जस्तै मात्र भ्रम हो। जबसम्म यहाँ छौँ तबसम्म यही सत्य लाग्छ। जसरी सपनामा हुन्जेल बाघले खान लाग्यो सत्य लाग्यो, होइन, त्यही सपना सत्य लाग्यो। त्यस्तै संसारमा हुन्जेल संसार सत्य लाग्छ। संसार छोडेर जाने बित्तिकै ओहो हो, यो त सारा भ्रम मात्र रहेछ, सत्य केही पनि रहेन, म त भुलिन्छु, यहीँ भुलेर बसेको रहेछु। मायाको पर्दा उगारियो, उगारिने बित्तिकै ओहो यो संसार भनेको केही पनि होइन रहेछ, सत्य भइयो, मुक्त भइयो, भगवानको धाममा पुग्यो। ओहो, त्यही संसारलाई सत्य भनेर मानेको त्यो त नश्वर रहेछ, सपना जस्तै नष्ट हुनेवाला रहेछ। सदाबहार सपना रहन्छ र एकछिनमा सकिगयो नि। यो संसार पनि त्यस्तै, संसारमा हुन्जेल संसारै सत्य लाग्ने, संसार छोड्ने बित्तिकै संसार झुटो लाग्ने, मिथ्या लाग्ने, परब्रह्म परमात्मा मात्र सत्य लाग्ने सच्चिदानन्द भगवानको। त्यो नै वास्तव वस्तुलाई बताउने शास्त्र नै यो के हो? भागवत हो। वेद्यं वास्तवमात्र वस्तु शिवदम। अब वास्तविक चिजलाई जानिसकेपछि के हुन्छ त? भन्नुभयो तापत्रयो उन्मूलनम। तीन प्रकारका तापहरू हुन्छन्, एउटा दैहिक, दैविक अनि भौतिक। दैहिक भनेको कहिलेकाहीँ रुघाखोकी लाग्यो, आफूले आफ्नो ध्यान गरिएन, आफूले आफ्नो ख्याल राखिएन, आफ्नै देहमा ज्वरो प्राप्त भयो, शरीरमा ज्वरो आयो, आफैले चाहिँदोभन्दा धेरै चिसो पानी खाइयो, रुघाखोकी लाग्यो। आफैले आफूलाई ख्याल नराखिकन जब हामीलाई कष्ट भयो नि, त्यसलाई दैहिक ताप भनिन्छ। अर्को ताप दैविक। अब दैविक ताप भनेको कस्तो? अचानक भूकम्प आयो, हेर्दा हेर्दै जय सीताराम, माथिबाट चटिङ पर्यो भन्नुहोस् न, कसरी आफूले आफूलाई बचाउन सकिन्छ? त्यो दैवबाट प्राप्त हुने जुन ताप छ त्यो तापलाई दैविक ताप भनियो। अब जङ्गलमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै रुख लड्यो, एकपट्टिको हातै सीताराम। भौतिक के संसारकै साधनबाट प्राप्त भयो। आमाले भन्नुभयो, बाबु बिस्तारी मोटरसाइकल चलाए है, हस् भनौँ। यहाँबाट महादेव बेसी पुगुन्जेल त बाटो पनि खासै त्यस्तै उस्तै हो। महादेव बेसी पुगेपछि 120को स्पिड, मलेखो पुगेपछि त्रिशुली जिन्दाबाद, सच्चिदानन्द भगवानको। त्यो भौतिक संसारकै साधनहरूबाट हामीलाई दुःख भयो नि त, यो भौतिक दुःख। यी तिनै प्रकारका जुन ताप छ नि, त्यो तापबाट मुक्त गराउने साधनलाई पनि के भनिन्छ? भागवत। ए अब भागवत लगाइयो, भोलिबाट त ज्वरो पनि आउन्न होला, टाउको पनि दुख्दैन होला, होइन? यसो पनि होइन। जो हुनु छ त्यो त भइहाल्छ, तर यो भागवतलाई श्रवण गरेर हामीले आफूले आफूलाई मुक्त बनायौँ भने मोक्ष मिल्यो। मोक्ष मिलेपछि ती के दुःख भयो? केही मतलब? मोक्ष प्रदान गर्ने शास्त्र नै भागवत हो। यो भागवतलाई श्रवण गर्छु भनेर विचार गर्दा मात्र पनि सद्यो दिव्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणात्।
कति ल ब्याङ्कको चल्दैन। चल्छ।
सुन्छु भन्ने बित्तिकै तक्षण त्यति बेरै दौडेर भगवान आउनुहुन्छ, कुदेर भगवान आउनुहुन्छ अनि हाम्रो हृदयभित्र अवरुद्ध हुनुहुन्छ।
एक्टिभ गरेको छैन भइसक्यो, एक्टिभ भइसक्यो। कुमारीको मकान चाहिँ के गर्नु खोज्छ?
अवरुद्ध हुनु अनि बस्नुमा फरक छ हजुर।
थाहा छैन, थाहा छैन।
अब बस्नुभयो भने के भयो? जुरुक्क उठेर हिँड्न पाइयो, बसेको त उठेर हिँड्न पाइएन। अवरुद्ध भयो। अर्याल बाले बोलाउनु भयो, यहाँहरू सबैजना आउनुभयो। अब आएपछि यताबाट पनि ताज जाली लगाएको छ, उताबाट पनि ताज जाली। जबसम्म भागवत सकिँदैन तबसम्म हिँड्न पाइँदैन र बाहिरबाट तालचा मार्यो। अचानक हिँड्नु पर्ने भयो, फोन आइसक्यो, जाने कसरी? बाहिरबाट त तालचा छ, तालचा छैन, अवरुद्ध भइएन, जानुपर्ने त्यही पनि पाइएन नि त। यसलाई भनिन्छ अवरुद्ध हुनु। अनि बस्नु, बसिएको छ, अचानक फोन आयो, जुजुक्क उठो गयो। भगवान हृदयभित्र आएर बस्नु हुँदैन, अवरुद्ध हुनुहुन्छ। जान चाहेर पनि जान सक्नु हुँदैन।
टाँसो
सच्चिदानन्द भगवानको।